गण्डकी प्रदेश प्रमुख माननीय श्री दिल्लीराज भट्टज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजका प्रमुख अतिथिको सवारी भइसकेको छ, उहाँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी माझ प्रमुख अतिथि गण्डकी प्रदेश प्रमुख दिल्लीराज भट्ट आइपुग्नु भएको प्रमुख अतिथिलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँहरूले मलाई निम्ता गरेर यहाँहरूको माझमा यहाँहरूका कुरा सुन्ने, आफ्ना कुराहरू राख्ने, यहाँको तीज प्रतियोगिता हेर्ने यो अवसर प्रदान गरेकोमा आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। भड्किलो तीज मुक्त क्षेत्र वार्ड नम्बर 5 को घोषणालाई कार्यान्वयन गरौँ भन्ने मूल नाराका साथ समाजले आयोजना गरेको 11औं मालेपाटन खुल्ला तीज गीत प्रतियोगिताको सफलताको शुभकामना व्यक्त गर्दछु। राष्ट्र, राष्ट्रियता, हाम्रो स्वाभिमान, परिवर्तन र विकास हाम्रो अभियान भन्ने मूल मन्त्रका साथ 2051 सालमा स्थापित संस्थाले 31 वर्षको लामो अवधिमा साहित्य र संस्कृतिको धरोहर बनेर साहित्य, कला, संस्कृति, राष्ट्रिय कवि सम्मेलन, दुर्व्यसन सम्बन्धी सचेतना, विभिन्न स्वास्थ्य शिविर, महिला केन्द्रित खेलकुद, वातावरण संरक्षण, महिला सशक्तिकरण, पठन संस्कृतिको विकास, विद्यार्थी ज्येष्ठ नागरिक सम्मान जस्ता विविध क्षेत्रमा काम गर्दा आइरहेको जानकारी पाउँदा खुसी लागेको छ। यो संस्था साङ्गीतिक तथा खेलकुदका गतिविधि मात्र नभई सामाजिक सेवामा पनि समर्पित रहनु प्रशंसनीय पक्ष पनि हो। यसैगरी पुस्तकालय मार्फत समाजमा दिएको योगदान पनि तारिफयोग्य नै छ। 3 दशकको इतिहास बोकेको संस्थामा फेरि पनि यो कार्यकाल महिलाको नेतृत्वमा संस्था अघि बढिरहेको रहेछ, जसले महिला सशक्तिकरणको क्षेत्रमा काम गर्छ भन्नेमा आशावादी छु। 238 जना आजीवन सदस्य र 70 जना अक्षय कोषदाताको सहयोगबाट सञ्चालन रहेको यस संस्थाले आगामी दिनमा अक्षय कोषदाता र आजीवन सदस्य वृद्धि गर्दै जाने लक्ष्य लिएकोमा उद्देश्य प्राप्तिको लागि सफलताको पनि शुभकामना व्यक्त गर्दछु। विपन्न विद्यार्थी र ग्रामीण क्षेत्रमा शिक्षा प्रदान गर्न शैक्षिक विकास कार्यक्रमलाई निरन्तरता दिने अपेक्षा राख्दछु। हरितालिका तीजको सामाजिक र सांस्कृतिक पक्ष निकै रोचक छ। सामाजिक मान्यता अनुसार असार साउन महिनामा गाइने बर्खे बालीहरू रोपिसकेर फुर्सदको समयमा घरजम गरेर गएका आफ्ना चेलीबेटीहरूको हालखबर बुझ्न उनीहरूलाई माइतीमै बोलाई मिठो मसिनो खुवाउने र उनीहरूको वेदना गीत मार्फत सुन्ने प्रचलन पहिलेदेखि नै चल्दै आएको छ। यो कार्यले धेरै पछि भेट भएका परिवारको आपसी सम्बन्ध सद्भावलाई अझै गाढा बनाउने काम गर्दछ। तर अहिले फेरिँदै गएको प्रविधियुक्त समयले तीजलाई पनि असर गरेको छ। पछिल्लो समय तीज भड्किलो बन्दै गएकोमा चिन्ता व्यक्त गरेको पाइन्छ। निराहार व्रत बस्नु अघि माइत गएर खाइने दर हप्तौँ अघि होटल तथा पार्टी प्यालेसहरूमा खाने प्रचलन बढ्दो छ। सुसभ्य तीज गीतहरू सुन्नै मुस्किलको अवस्था छ। समाजको यो परिवेशका बीचमा सूर्यचन्द्रको आयोजना गरेको यस्ता तीज गीत प्रतियोगिताले हाम्रा भाकाहरू जीवन्त राख्न सघाउ पुर्याउनेछ। संस्कृति सम्पूर्ण समाजको जीवन पद्धति हो। मानिसको धर्म, भाषा, शिष्टाचार, अनुष्ठान र कला संस्कृतिमा समाविष्ट हुन्छ। नेपाली संस्कृति धेरै पुरानो र प्रविधियुक्त छ। युवाहरूले आफ्नो संस्कृतिलाई प्रवर्धन र रक्षा गर्न जरुरी छ। संस्कृति हाम्रो पहिचान भएकोले यसको संरक्षण गर्नु हाम्रो दायित्व पनि हो। महिला मुक्ति, महिला स्वतन्त्र र महिला अधिकारको लागि यस्ता पर्वको महत्त्व निकै बढेर गइरहेको छ। समयकाल परिवर्तनसँगै कुनै पनि संस्कृतिको नराम्रा पक्षलाई सुधार्नु जरुरी छ भने अनुकूल सांस्कृतिक पक्षलाई बचाइराख्न पनि उत्तिकै आवश्यक छ। यिनको मूल्य मान्यता र पहिचानलाई भने कायम गर्नुपर्नेछ। हामीले हाम्रा सन्ततिलाई दिने भनेकै हामीसँग भएको संस्कार, संस्कृति, रीतिरिवाज र चालचलन हो। अरू कुरा त मानिससँगै मेटिएर जाने पक्ष हो। धार्मिक, सामाजिक, सांस्कृतिक तथा वैज्ञानिक महत्त्व र विशेषता भएका यस्ता पर्वहरूको संरक्षण गर्नु हामी सबैको साझा कर्तव्य हो।